आउनुहोस्, आज एउटा रोचक विषयमा कुरा गरौँ। जब नेपालको कुरा आउँछ, प्राय मानिसहरूको दिमागमा तुरुन्तै के आउँछ? पक्कै पनि सगरमाथा, शेर्पाहरू, ट्रेकिङ अनि सुन्दर हिमालहरू, होइन त? विश्वभरि नै लगभग यही एउटा सुन्दर तस्विर स्थापित छ। तर आजको यस एक्सप्लेनरमा हामी एउटा यस्तो नयाँ यथार्थको पर्दाफाश गर्दैछौँ जुन अलि फरक छ। एउटा यस्तो सम्भावना जहाँ नेपालको भविष्य यी अग्ला हिमाल र परम्परागत पर्यटनभन्दा निकै पर अर्कै दिशामा लुकेको छ।
अब यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, के भौगोलिक रूपमा दुई विशाल छिमेकीको बीचमा रहेको यो सानो हिमाली राष्ट्रले साँच्चै डिजिटल प्रविधि र ग्रीन इनर्जी अर्थात् हरित ऊर्जाको क्षेत्रमा विश्वलाई नै टक्कर दिन सक्ला त? सुन्न अलिक बढी नै महत्वाकांक्षी लागे पनि पत्याउनुस् या नपत्याउनुस्, तथ्याङ्क र अहिलेको ग्लोबल ट्रेन्डले यो बिल्कुल सम्भव छ भनिरहेका छन्। एउटा सामान्य आउटसोर्सिङ हबबाट विश्वव्यापी डेटा सेन्टरको गन्तव्य बन्नेसम्मको यात्रा अब केवल कुनै कोरा कल्पना मात्रै रहेन।
अगाडि बढौं। पहिलो खण्ड, हिमालभन्दा पर, अर्थात् अर्थतन्त्रको नयाँ परिभाषा।
अहिले विश्वका धेरैजसो विकसित देशहरूमा जनसङ्ख्या बुढ्यौलीतर्फ गइरहेको छ, तर यहाँको यथार्थ एकदमै फरक छ। यहाँ हामीसँग युवा र प्रविधिसँग गहिरोसँग जोडिएको ठूलो जनशक्ति छ। अनि अर्को कुरा, यहाँको श्रम लागत अन्य देशहरूको तुलनामा अझै पनि निकै प्रतिस्पर्धी छ। त्यसमाथि विश्वकै दुई ठूला अर्थतन्त्र भारत र चीनको ठ्याक्कै बीचमा रहेको रणनीतिक अवस्थिति र त्यो विशाल जलविद्युत क्षमता हो, यिनै प्राकृतिक र जनसाङ्ख्यिकीय शक्तिहरूले गर्दा अहिले अन्तर्राष्ट्रिय ध्यान यसतर्फ तानिँदैछ। यसले साँच्चै नै विश्व बजारमा एउटा नयाँ गेम चेन्जरको भूमिका खेल्न सक्छ।
तर एउटा कुरा प्रष्ट के छ भने परम्परागत शैली अपनाएर आफ्ना छिमेकी महाशक्ति राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्नु भनेको लगभग असम्भव जस्तै हो। हेर्नुस्, चीनले जस्तो भयङ्कर ठूलो परिमाणमा सामान उत्पादन गर्न पनि सकिँदैन अनि भारतको जस्तो विशाल घरेलु बजारलाई उछिन्नु त परै जाओस्। त्यसैले यहाँ सफलताको मूल मन्त्र भनेको स्केल होइन, स्पेसलाइजेसन अर्थात् विशेषज्ञता हो। सबै कुरामा हात हाल्नुभन्दा सीमित तर उच्च मूल्य भएका ग्लोबल सेवाहरूमा एकदमै निपुण बन्ने रणनीति नै अहिलेको सबैभन्दा स्मार्ट कदम हो।
त्यसपछि आउँछ दोस्रो खण्ड, डिजिटल सेवाहरू र एआई, जसलाई हामी अदृश्य अर्थतन्त्र पनि भन्न सक्छौं।
दशकौंदेखि यहाँबाट मुख्यतया शारीरिक श्रम मात्रै निर्यात हुँदै आएको छ, तर अब हावाको रुख फेरिँदैछ। अहिलेका युवा र फर्र अंग्रेजी बोल्न सक्ने जनशक्तिले शारीरिक श्रमको सट्टा आफ्नै कोठामा बसेर उच्च प्रतिस्पर्धी डिजिटल सेवाहरू निर्यात गर्न थालिसकेका छन्। सोचौं त, काठमाडौँको एउटा क्याफेमा बसेको सफ्टवेयर इन्जिनियरले लन्डनको कुनै नयाँ स्टार्टअपको कोडिङ गरिरहेको हुन सक्छ वा पोखराको कोही युवाले सिलिकन भ्यालीको कम्पनीका लागि एआई डेटा लेबलिङ गरिरहेको हुन सक्छ। यसका लागि कुनै ठूला ठूला भौतिक कारखाना नै चाहिँदैन। यो त साँच्चीकै नै एउटा अभूतपूर्व अवसर हो।
अब यो संख्या सुन्नुहोस्, 43,000 मेगावाट। सुन्दा नै अलिकति अचम्म लाग्छ, होइन र? यो भनेको आन्तरिक खपतका लागि आवश्यक पर्ने भन्दा कैयौं गुणा बढी बिजुली हो। यो खासमा आर्थिक रूपले सम्भाव्य जलविद्युत क्षमता हो, जुन अहिलेसम्म पूर्ण रूपमा प्रयोगमै आउन सकेको छैन। अहिले पुरै विश्व सफा र हरित ऊर्जाको भोको छ। यस्तो बेलामा यो विशाल ऊर्जा भण्डारले समग्र अर्थतन्त्रको दिशा नै रातारात बदलिन सक्ने तागत राख्छ।
र यसको सबैभन्दा गजबको प्रयोग कहाँ हुन सक्छ, थाहा छ? डेटा सेन्टरहरूमा। अहिले विश्वभरि नै एआई इन्फ्रास्ट्रक्चर निर्माण गर्ने ठूलो होडबाजी चलिरहेको छ। यी सर्भरहरूलाई चलाउन अथाह बिजुली मात्र होइन, तिनीलाई चिसो राख्न पनि उत्तिकै ऊर्जा चाहिन्छ। आइसल्यान्ड र नर्वे जस्ता देशहरूले आफ्नो चिसो हावापानी र नवीकरणीय ऊर्जाको प्रयोग गरेर ठूला डेटा केन्द्रहरूलाई आकर्षित गरिसकेका छन्। अब हिमालको चिसो हावापानीलाई नै लियौँ न, यो त लगभग सित्तैको एयर कन्डिसनिङ जस्तै हो। यदि यो 43,000 मेगावाटको क्लिन एनर्जीलाई प्राकृतिक चिस्यानसँग जोड्ने हो भने यो ठाउँ भारत र चीनकै बीचमा दक्षिण एसियाकै प्रमुख कार्बन न्युट्रल डिजिटल भण्डारण हब बन्न सक्छ।
अब लागौं तेस्रो खण्डतर्फ, संस्कृति, मनोरञ्जन र खेलकुद अर्थात् मौलिकताको निर्यात।
अहिले विश्वभर नै मानिसहरू प्राकृतिक उत्पादन र अर्गानिक जीवनशैलीतर्फ असाध्यै आकर्षित भइरहेका छन्। तर यहाँको एउटा ठूलो समस्या के छ भने बहुमूल्य जडीबुटीहरू एकदमै कौडीको भावमा कच्चा पदार्थकै रूपमा विदेश निर्यात हुन्छन् र तिनै कुराहरू पछि महँगो ब्रान्डको ट्याग लागेर फर्किन्छन्। यसले गर्दा मुख्य नाफा जति सबै बाहिर जान्छ।
तर सोचौँ त, यदि यी जडीबुटीहरूलाई स्वदेशमै प्रशोधन गरेर प्रिमियम प्याकेजिङका साथ एउटा अन्तर्राष्ट्रिय वेलनेस ब्रान्ड बनाएर विश्व बजारमा पठाउने हो भने के होला? यसले सिर्जना गर्ने भ्याल्यु वा आर्थिक मूल्य त साँच्ची नै अतुलनीय हुनेछ। अनि सुन्तला अर्थतन्त्र अर्थात् अरेन्ज इकोनोमी बारे सुन्नुभएको छ? यो भनेको रचनात्मक उद्योग मार्फत सम्पत्ति सृजना गर्ने कुरा हो, जस्तो कि चलचित्र, गेमिङ, सङ्गीत, एनिमेसन र क्रिएटर इकोनोमी। दक्षिण कोरियाले के-पप र आफ्ना चलचित्रहरूबाट विश्वभर कसरी जादु गर्यो, त्यो हामी सबैले देखेकै छौँ। न्युजिल्यान्डले लर्ड अफ the rings खिचेरै आफ्नो पर्यटनलाई अर्को लेभलमा पुर्यायो। यहाँ पनि यस्ता कैयौं अनकन्टार प्राकृतिक स्टुडियोहरू, पौराणिक कथाहरू र बौद्ध दर्शनका गहिरा पाटाहरू छन्, जसलाई अझै एक्सप्लोर गर्न बाँकी नै छ। कम उत्पादन लागत र यही रचनात्मकतालाई हतियार बनाउने हो भने ग्लोबल लेभलमा गेमिङ र एनिमेसन निर्यात गर्ने यहाँ विशाल सम्भावना लुकेको छ।
यसबाहेक खेलकुदलाई केवल मनोरञ्जनको साधन मात्रै मान्नु एउटा ठूलो गल्ती हुन सक्छ। केन्या र इथियोपियाका एथलिटहरूले हाई अल्टिच्युड अर्थात् उच्च अक्षांशमा तालिम लिएर म्याराथनहरूमा कसरी एकछत्र राज गरेका छन्, त्यो त हामी सबैलाई थाहै छ। त्यस्तै किसिमका उच्च अक्षांश प्रशिक्षण केन्द्रहरू यहाँ पनि मज्जाले निर्माण गर्न सकिन्छ। अर्कोतिर आजकलका युवाहरू ई स्पोर्ट्समा निकै अगाडि छन् र क्रिकेटप्रतिको जुन लेभलको क्रेज यहाँ देखिन्छ, त्यसले के प्रश्न पार्छ भने यदि सही लगानी र व्यवस्थापन हुने हो भने परम्परागत र डिजिटल दुवै खेलकुद एउटा भयङ्कर ठूलो निर्यात उद्योग बन्न सक्छन्।
तर पर्खनुहोस्, अब लागौं चौथो खण्डतर्फ, संरचनात्मक चुनौतीहरू पार गर्दै अर्थात् वास्तविकताको सामना।
जतिसुकै सम्भावनाको कुरा गरे पनि ग्राउन्ड रियालिटी अलि फरक र चुनौतीपूर्ण छ। अहिलेको सबैभन्दा ठूलो टाउको दुखाइ भनेकै प्रतिभा पलायन हो। राम्रो अवसरको खोजीमा दिनहुँ हजारौं युवाहरू बाहिरिरहेका छन्। त्यसमाथि राजनैतिक अस्थिरता, कमजोर पूर्वाधार र एकदमै अस्पष्ट कानूनहरूले गर्दा विदेशी लगानीकर्ताहरू हच्किने अवस्था छ। यी ठूला पर्खालहरू भत्काउनका लागि दीर्घकालीन र स्थिर नीति, बलियो डेटा सुरक्षा कानून र भरपर्दो डिजिटल पूर्वाधार नभई हुँदैन। कुरा एकदमै सिधा छ। लगानीकर्ताहरूको मन जित्ने हो भने यो संरचनात्मक ओभरहल अर्थात् सुधार नगरी एक कदम पनि अगाडि बढ्न सकिँदैन।
र अब हामी अन्तिम तथा पाँचौं खण्डमा छौं, विशेषज्ञतामा आधारित अर्थतन्त्र, सानो तर चलाक भविष्य।
यो भनाइलाई ध्यान दिएर सुन्नुहोला। आधुनिक अर्थतन्त्रमा मूल्यको सृजना मुख्यतया सृजनशीलता, पहिचान, प्रविधि र ध्यानाकर्षणबाट हुन्छ। भनाइको अर्थ के हो भने अब विश्वभरि सामान सप्लाई गर्ने ठूलो फ्याक्ट्री बन्ने दौडमा सामेल भइरहनु पर्दैन, बरु एउटा गजबको कथाकार, हरित प्रविधिको हब र अद्वितीय सांस्कृतिक पहिचान बोकेको निश गन्तव्य बन्न सकिन्छ। सस्तो शारीरिक श्रम बेच्ने युगबाट माथि उठेर विचार, सृजना र प्रविधि निर्यात गर्ने एउटा स्मार्ट र आधुनिक अर्थतन्त्रको निर्माण यही नै अबको बाटो हो। तर अन्त्यमा एउटा प्रश्न सधैँ रहिरहन्छ, के सम्भावना हुनु मात्रै एउटा राष्ट्रलाई उदीयमान डिजिटल शक्तिमा परिणत गर्न पर्याप्त हुन्छ त? पक्कै पनि हुँदैन। सम्भावनाले मात्रै जादु गर्दैन, यसलाई यथार्थमा बदल्न स्पष्ट भिजन र निरन्तरको एक्सन चाहिन्छ। अब सोच्नुहोस् त, यी सबै सम्भावित क्षेत्रहरूमध्ये कुन चाहिँ क्षेत्रले यो रूपान्तरणको गाडीलाई सबैभन्दा पहिले हाँक्ला? के त्यो सूचना प्रविधि हुनेछ, हरित ऊर्जा वा रचनात्मक उद्योग? यो पक्कै पनि हामी सबैले गम्भीर भएर सोच्नुपर्ने कुरा हो।